सहकारी ठग मुर्दाबाद रवि लामिछानेले सहकारीबाट पैसा लग्यो। रवि लामिछानेले पैसा लगेको तथ्य प्रमाणहरू हामीसँग छन् भनेर रोस्ट्रम घेर्यो।
के साग बेच्ने कार्यक्रम भइरहेछ किन अहिले?
साग बिग्रिरहेको छ। यो सबै कुरा मैले तपाईँलाई भनिरहेको छु, यो अनावश्यक कुरा गर्नुहुन्छ तपाईँहरू।
नभेटिएको तथ्य अब आकाशबाट आउँछ जस्तो मलाई लागेको छैन।
किन यस्तो अफवाह फैलाउनु भएको कि तपाईँले कारबाहीको सिफारिस गरेको व्यक्तिलाई क्लिन चिट भनेर तपाईँ कुन विश्वविद्यालयमा पढ्नु भएको भनेर?
लाखौँ रविहरू जन्मिसकेका छन् र लाखौँ रविहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने प्रक्रियामा अगाडि बढिसकेको छ। जोसुकै मिलेर भए पनि सहकारीमा ठगी गरेको रकम कुनै पनि हालतमा फिर्ता गरिनुपर्छ।
रवि लामिछानेले रकम लिएर गयो, रवि लामिछानेको नाममा ब्याङ्कमा यो समितिले त्यो पुष्टि हुने आधार भेटेन।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई अप्ठ्यारो पारियो भनेदेखि यहाँहरू अपराध गर्दै हुनुहुन्छ। यो अपराध कहीँ कतै क्षम्य छैन।
त्यसबाट त उहाँले अलरेडी क्लिन चिट पाइसक्नुभयो, किनभने सहकारीबाट पैसा लग्ने प्रसङ्गमा रवि लामिछानेको भूमिका कहीँ यो समितिले भेटाउनै सकेन।
अरू पनि कम्पनीहरूमा सहकारीको पैसा गएको छ कि छैन भनेर त्यसको सम्बन्धी अनुसन्धानै नगर्ने, किनकि त्यसमा अरू थुप्रै राजनीतिक दलका थुप्रै नेताहरू, निकै जिम्मेवार भनेका नेताहरू जोडिएका छन् भन्ने कुराको तथ्यहरू बाहिर आउन थालिसकेका छन्।
ठुला पार्टीका नेताहरू पनि मुछिनु भएको छ, उहाँको त प्रमाण छताछुल्लै छ। तपाईँ सहकारीको विषय उहाँहरूको छानबिन किन नगर्नु भएको?
राज्य सत्ता कसको संरक्षणमा त्यत्रो ठुलो रकम अपचलन भएको हो? हामी अब पाइ पाइ खोज्ने, हामीले कसैलाई धम्काएर कसैको पैसा चोरेर अरबौँ अरबको रुपियाँ अपचलन गरेर आएको होइन।
राष्ट्रिय भेला भइरहेछ, के के भइरहेछ यो राष्ट्रिय भेलामा चाहिँ खास गरेर?
राष्ट्रिय भेलाले विशेष गरी विधान टुङ्ग्याउने भन्ने कुरा छ। विधानमा उठेका हिजो त्रुटिहरू के का छन् अथवा यसलाई कसरी समृद्ध बनाउन सकिन्छ भन्ने सन्दर्भमा पार्टीले राष्ट्रिय भेला मार्फत विधानलाई टुङ्गो लाउने प्रयत्न गरेको छ। लगभग आज दोस्रो दिन यी सबै कुरा टुङ्गेर जाने क्रममा रहेको छ।
होइन, तपाईँले निर्वाचन लड्दै गर्दा तपाईँको एउटा अभिव्यक्ति, एउटाले आलोचना पनि धेरै आयो होइन?
म यो सुन्नुहोस्, यो विषयमा अहिले राष्ट्रिय महाधिवेशन हुँदैछ। राष्ट्रिय महाधिवेशनको विषयमा छलफल गर्ने हो भने ठिक छ, योभन्दा अरू विषयमा म तपाईँहरूसँग कुरा गर्दिनँ।
के साग बेच्ने कार्यक्रम भइरहेछ किन अहिले?
साग बिग्रिरहेको छ, यो सबै कुरा मैले तपाईँलाई भनिरहेको छु, यो अनावश्यक कुरा गर्नुहुन्छ तपाईँहरू। अहिले यो विषय होइन नि, अहिले भेला भइरहेछ, भेलाको विषयमा कुरा गर्नुहोस् क्या तपाईँहरू। अरू बेला समय मिलाएर छलफल गरौँला, अरू बाँकी कुरा कसले के गरिरहेछ के गरिरहेछ त्यो हो। त्यसो हुँदाखेरि तपाईँहरू भएको कुरा अहिले जे भइरहेछ त्यसमा कुरा गर्नुहोस् क्या।
अनि तपाईँ आफ्नै अभिव्यक्ति थियो नि त, त्यही भएर भनेको।
मेरो अभिव्यक्ति सबै कुरा हामीले यो देशमा गरिरहेछ, हामीले काम गरिरहेछ, हामी काम गर्ने मान्छे हिजो पनि गरिखाएको आज पनि गरिखाने हो। त्यो भएको कारणले मेरो कुरा यति छ। ल यति है, thank you so much है।
धन्यवाद यहाँहरू सबैजनालाई।
तपाईँहरूले सहकारीको विषयमा आफ्नो सभापतिले क्लिन चिट पायो भनेर भनिरहनु भएको छ होइन? हिजो मात्रै त्यही समितिको सभापति सूर्यबहादुर थापाले उहाँहरूले खै कुन युनिभर्सिटीमा पढ्नु भएको, कारबाहीको सिफारिस गरेकोलाई उहाँहरूको विश्वविद्यालयमा त क्लिन चिट भन्दो रहेछ भनेर खुलस्त रूपमा भन्नुभयो। तपाईँको विश्वविद्यालयमा के कारबाहीको सिफारिसलाई क्लिन चिट भनेर भन्छ?
संसदीय छानबिन समितिका सभापतिको आफ्नो बाध्यता होला। संसदीय छानबिन समितिमा सबै राजनीतिक दलका माननीयहरू, सांसदहरू मिलेर यो संसदीय छानबिन समितिको जुन टिओआर हो त्यो टिओआरमा उहाँले काम गरेर प्रतिवेदन बनाउनु भयो, निष्कर्ष निकाल्नुभयो र सुझाव पनि राखेर सरकारलाई बुझाइसक्नु भएको छ र बकाइदा त्यसमा लेख्नु भएको छ उहाँहरूले। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तत्कालीन समयमा गोर्खा मिडियामा रहँदै गर्दाको अवस्थामा कुनै पनि सहकारीसँग कहीँ कतै ऋण लिने प्रक्रियामा होस्, रकम चलाउने प्रक्रियामा होस्, कुनै पनि प्रक्रियामा कहीँ कतै जोडिएको भेटिएन भनेर उहाँले लेखेको प्रतिवेदनमा निष्कर्षमा 17 दफा 17.4 को दोस्रो या तेस्रो बुँदामा यहाँले हेर्न सक्नुहुन्छ। यो उहाँले लेखेको विषय हो। बाँकी उहाँका आफ्ना बाध्यता होलान्, उहाँले पनि राजनीति गर्नुपर्छ, फरक राजनीतिक दलबाट हुनुहुन्छ, राजनीतिक भाषा बोल्दै गर्दा के बोल्नुहुन्छ यो उहाँको विषयको कुरा हो। तर उहाँहरूकै फाइन्डिङमा उहाँले के भन्नुभएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने ज्यू कुनै पनि सहकारीबाट रकम लिने प्रक्रियामा, लोन लिने प्रक्रियामा, ऋण लिने प्रक्रियामा, अपचलन गर्ने प्रक्रियामा कहीँ कतै कुनै पनि संलग्नता नभेटिएको भनेर उहाँले लेखेको प्रतिवेदन छ। अब यसलाई कसरी पढ्नुहुन्छ, नेपालीमा पढ्नुहुन्छ, अङ्ग्रेजीमा पढ्नुहुन्छ, अनुवाद गरेर अरू भाषामा पढ्नुहुन्छ भने यहाँहरूको कुरा हो।
त्यही त मानिन्छु, सहकारीबाट पैसा लिनेबाट संलग्नता देखिएन, तर ल्याएको पैसा चलाउनेमा संलग्नता देखियो।
यसमा मैले केही अरू दोहोऱ्याउन चाहिनँ।
गैर कानुनी रूपमा ल्याएको पैसा चलाउने व्यक्ति गैर कानुनी रूपमा ऊ अपराधी दोषी हुँदैन भनेको के?
अब त्यो सम्बन्धित सहकारीले पैसा दिँदै गर्दाखेरि गैर कानुनी रूपमा दियो कि कानुनी रूपमा दियो कि कसरी दियो भन्ने कुराको सर्वाधिकार सहकारीसँग हुन्छ, सहकारी सञ्चालक समितिसँग हुन्छ। यो देशमा कानुन छ र कानुनले अनुसन्धान गर्नुपर्छ, छानबिन गर्नुपर्छ र अपचलन गर्नेहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरामा कहीँ कतै कसैलाई पनि दुई मत छैन। अब त्यो पैसा त्यहाँबाट ऋण लिएर गोर्खा मिडियामा तत्कालीन चेयरम्यानले सफ्ट लोन मार्फत गोर्खा मिडियामा लगाएको पैसा गोर्खा मिडियाभित्रका कर्मचारीलाई तलब बाँड्नु, गोर्खा मिडियाले अरू पत्रकारहरूलाई तलब दिनु, ज्याला दिनु र त्यहाँ त्यो कम्पनी चलाउने प्रक्रियामा भित्र खर्च गर्दै गर्दाखेरि कुनै अनियमितता भएको रहेछ भने त्यहाँ अनुसन्धान गर्ने हो नि त सरकारले, राज्यले, होइन त? अब यहाँले भने जस्तो चेयरम्यानले पैसा कहाँबाट लिएर आउनुभयो र कसरी गर्नुभयो भन्ने कुराको सर्वाधिकार चेयरम्यानसँग हुन्छ भने चेयरम्यानलाई अनुसन्धान गरेर, पक्राउ गरेर अनुसन्धान गर्ने काम गर्नुपर्छ कि विदेश भगाएर त्यसपछि अनि उसलाई चाहिँ पक्रिन नसक्ने, छानबिन नगर्ने र उसँग जोडिएका अरू कम्पनीहरू छानबिन नगर्ने, गोर्खा मिडिया जस्तै AP1 टेलिभिजनमा उसको लगानी छ भनेर भन्नेको कुरामा छानबिनै नगर्ने, सम्बन्धी अनुसन्धानै नगर्ने र उसका अरू पनि कम्पनीहरूमा सहकारीको पैसा गएको छ कि छैन भनेर त्यसको सम्बन्धी अनुसन्धानै नगर्ने, किनकि त्यसमा अरू थुप्रै राजनीतिक दलका थुप्रै नेताहरू, निकै जिम्मेवार भनेका नेताहरू जोडिएका छन् भन्ने कुराको तथ्यहरू बाहिर आउन थालिसकेका छन्। यी विषयमा खोजी नीति नगर्ने र जसरी पनि देशको चौथो ठुलो राजनीतिक दलका सभापति, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिज्यूलाई अप्ठ्यारो पारियो भनेदेखि हामीले कारवाही प्रक्रियामा काहीँ कतैबाट तान्न सक्यौँ भनेदेखि यो पार्टीलाई ध्वस्त बनाउन सकिन्थ्यो भनेर नेपाली जनताको सपना चकनाचुर बनाउने जुन प्रयास गर्दै हुनुहुन्छ, नेपाली जनतामाथि भ्रम छर्दै हुनुहुन्छ, यहाँहरू अपराध गर्दै हुनुहुन्छ, यो अपराध कहीँ कतै क्षम्य छैन। र सभापति रवि लामिछानेज्यूले भनिसक्नु भएको छ, गोर्खा मिडियामा कुनै पनि अनियमितता भएको छ र त्यो अनियमितता प्रक्रियामा सरकारले छानबिन गरेर मलाई दोषी देखाउँछ भने त्यो सबै दोषीको भागीदार हुन तयार छु, कारवाही भोग्न तयार छु भनिसकेपछि योभन्दा बेसी एउटा नागरिकले, एउटा जिम्मेवार नागरिकले त्योभन्दा बेसी के भन्नुपर्छ यहाँहरूलाई, ल भन्नुहोस्।
उहाँ यदि दोषी हुनुभयो, कारवाहीमा पर्नुभयो भने के हुन्छ? तपाईँको पार्टी कसरी अगाडि बढ्छ फेरि?
सम्भवतः तपाईँ आजसम्म यो पत्रकारिता गर्दै गर्दा, सञ्चार माध्यमबाट यहाँले आफ्नो करियर अगाडि बढाउँदै गर्दा राजनीतिक दल एउटा प्रक्रियामा बाउन्डिङ भएको हुन्छ, यसको विधान हुन्छ, यसको संरचना हुन्छ, यसको सङ्गठन हुन्छ र यसमा थुप्रै थुप्रै त्यस्ता मान्छेहरू, त्यस्ता नागरिकहरू मिलेर दल बनेको हुन्छ भन्ने कुरा यहाँले भुल्नु भएको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालमा सुरु जोडिएका 21 जना सँगसँगै आज देशभरिबाट मात्र होइन, आज पहिलो राष्ट्रिय भेला हुँदै गर्दाखेरि संसारका फरक फरक देशबाट प्रतिनिधि भएर यो स्थलमा आज राष्ट्रिय भेलालाई सफल पार्न आउनुभएको छ। हेर्नुहोस् त एकचोटि यहाँहरूले, एकचोटि त्यो बाटोबाट बुझ्ने कोसिस गर्नुहोस् त। राष्ट्रिय स्वतन्त्र पार्टी अब सिर्फ रवि लामिछाने मात्र रहेन, राष्ट्रिय स्वतन्त्र पार्टी तमाम नेपालीको त्यो सम्भावना, त्यो आशा भरोसाको राजनीतिक दल रह्यो र यसमा सिर्फ एउटा मात्र रवि होइन, लाखौँ रविहरू जन्मिसकेका छन् र लाखौँ रविहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई अगाडि बढाउने प्रक्रियामा अगाडि बढिसकेको छ। एउटा चौथो ठुलो राजनीतिक दल बन्दै गर्दाखेरि एकजना नेतालाई कथम कदाचित केही भएको भने के हुन्छ भनेर सोध्दै गर्दा यो प्रश्न आफैमा कति भ्यालिड छ यहाँहरू आफै बुझ्नुहोस् न।
अनि तपाईँ ठुला पार्टीका नेताहरूको पनि प्रमाण छताछुल्ल छ सहकारीको विषयमा, के छ तपाईँहरूको एक्सन कस्तो हुन्छ अब?
राज्य सधैँ जिम्मेवार हुनुपर्छ भन्ने कुरामा दुईमत छैन, यहाँले देख्न थालिसक्नु भएको छ।
तपाईँहरूलाई त छोड्नु भएको थिएन त्यो बेला चाहिँ।
बिचमा हामीलाई केही अप्ठ्यारो थियो, किनकि छानबिन समितिले काम गर्दै थियो, प्रतिनिधि सभाका ती छानबिन समितिले काम गर्दै थियो, त्यतिखेर धेरै विषय उठान गर्नलाई हामीलाई अलिकति अप्ठ्यारो अवस्था थियो। तर मैले निरन्तर यहाँलाई भनिरहेको कुरा, निरन्तर जानकारी दिइरहेको कुरा, 9 खर्बभन्दा बेसी पुँजी परिचालन भएको र झन्डै 32-33 हजार सहकारीहरू देशभरि सहकारी सञ्चालन भएका छन्। यसलाई व्यवस्थित गर्ने कुनै बलियो निकाय अहिले छैन राज्यसँग। कानुन त सहकारी ऐन 2074 र नियमावली 2075ले धेरै कुरा निर्दिष्ट गरेको छ, तर राज्य तीन तहको सरकारले सञ्चालन हुँदै गर्दा सहकारीको जिम्मेवारी जुन जुन तहमा गएको छ ती तहसँग यसलाई व्यवस्थित गर्ने संयन्त्र बनिनसकेको अवस्थाको यसको फाइदा उठाएर शक्ति केन्द्रसँग नजिक भएका, चाहे त्यो राजनीतिक दलका नेता हुन् या अरू महत्त्वपूर्ण जिम्मेवारी रहेका शक्ति केन्द्रमा रहेका मान्छेहरू हुन्, जोसुकै मिलेर भए पनि सहकारीमा ठगी गरेको रकम कुनै पनि हालतमा फिर्ता गरिनुपर्छ। सहकारी ठगी प्रकरणमा जोडिएका कसैलाई पनि कारवाहीको दायराबाट बाहिर उम्किन दिनु हुँदैन र तमाम ती नेपाली जनता जसले खाई नखाई बचत गरेको रकम कुनै पनि हालतमा फिर्ता गर्नको लागि राज्यको तर्फबाट भूमिका निर्वाह गर्नुपर्छ। कानुन बनाउनुपर्छ भने कानुन बनाउनुपर्छ र भएको कानुनलाई उपयोग गर्नुपर्छ भने भएको कानुन उपयोग गरेर यसलाई व्यवस्थित बनाउने प्रक्रियामा राज्य कहीँ चुक्नु हुँदैन भनेर हामीले निरन्तर खबरदारी गरिरहेका छौँ। अझ खबरदारी मात्र होइन, सदनमा हामी राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सहकारीलाई व्यवस्थित गर्नको लागि के गर्नुपर्छ, तत्काल के गर्नुपर्छ र सर्ट टर्ममा के गर्नुपर्छ, लङ टर्ममा के गर्नुपर्छ भनेर हामीले प्रतिवेदन तयार बनाएर प्रधानमन्त्रीज्यूलाई हामीले रोस्ट्रमबाट सदनबाटै प्रधानमन्त्रीज्यूलाई त्यो सुझाव दिइसकेका छौँ। त्यो सँगसँगै सरकार सम्हाल्दै गर्दाखेरि गृहमन्त्रीज्यू, त्यो तत्कालीन समयमा गृहमन्त्री रहँदै गर्दा सभापति रवि लामिछानेज्यूले पनि प्रष्ट रूपमा प्रतिवेदन प्रधानमन्त्रीज्यूलाई बुझाएको थियो। यो विषयमा हामी सहकारीको पाटाहरू सुधार गर्न सक्यौँ भनेदेखि ठगी प्रक्रियालाई रोक्न सक्छौँ, ठगिएकाहरूलाई कारबाहीको दायरामा ल्याउन सक्छौँ र जनताको पैसा फिर्ता दिनको लागि राज्य सक्षम हुन्छ भनेर भनेका कुरालाई कहीँ कतै सुनवाई गरिएको छैन। किनकि अधिकभन्दा अधिक, धेरैभन्दा धेरै यो ठगी प्रकरणमा अहिले भइरहेकै राजनीतिक दलका नेता र शक्ति केन्द्रसँग जोडिएका अधिकतम मान्छे हुँदै गर्दाखेरि उहाँहरू कारबाहीको प्रक्रियामा जान डराइराख्नु भएको छ। आजको मुख्य समस्या भनेको रवि लामिछाने सहकारीमा ठगी प्रकरणमा दोषी हो कि होइन भन्ने कुरा त उहाँले उठाएको विषय हो। आजको सबैभन्दा ठुलो समस्या भनेको ती तमाम नेपाली जनताको ठगिएको पैसा, सहकारीमा ठगिएको पैसा फिर्ता हुनुपर्छ कि पर्दैन? यो आवाज उठ्नुपर्छ कि पर्दैन? खोइ यो विषयमा यहाँहरूले आवाज उठाइदिएको, यहाँहरू पनि लागिराख्नु भएको छ रवि लामिछाने दोषी हो कि होइन, बिर्सिदिनुहोस्। अब रवि लामिछाने दोषी हो कि होइन भनेर खोजिराख्नु पर्दैन, किनकि यो प्रतिवेदनले छानबिन समितिको, संसदीय छानबिन समितिको प्रतिवेदनले बकाइदा लेखिसकेको छ, कहीँ कतै भेटिएन भनेर। त्यसकारण यसमा अब पछि लाग्नु सट्टामा ती ठगिएका नेपाली जनताको पैसा फिर्ता गर्ने प्रक्रियामा सरकार कहाँ पुग्यो, राज्य कहाँ पुग्यो भनेर आवाज उठाइदिनुहोस् त। कम्तीमा ती नागरिकलाई राहत दिने प्रयास गरिदिनुहोस् त। म यति अनुरोध यहाँहरूलाई गर्न चाहन्छु।
एउटा अन्तिम प्रश्न सोध्न चाहे, तपाईँहरू चाहिँ चुनावमा होमिएर चौथो ठुलो शक्तिको रूपमा संसदमा उपस्थित हुँदै गर्दा तपाईँहरूलाई एउटा ठुलो आरोप के लाग्यो भन्दाखेरि तपाईँहरूको यो पार्टीमा तपाईँहरूको एउटा चाहिँ राजनीतिक चेत छैन, तपाईँहरूले अलिक बढी स्टन्ट गर्नुहुन्छ भन्ने एउटा ठुलो आरोप छ क्या। स्टन्टको राजनीति कहिले अन्त्य गर्नुहुन्छ?
यो पुस्ताको, तपाईँहरू पनि यही पुस्ताको हुनुहुन्छ, हामी पनि यही पुस्ताको छौँ। यो पुस्ताको आशा र यो पुस्ताको चाहना, संसारका हामी सँगसँगैका देशहरू विकासको चरम बिन्दुमा पुग्दै गर्दाखेरि हामी मात्र किन पछाडि पर्नुपर्ने, हाम्रो देश मात्र किन पछाडि पर्नुपर्ने? र सक्षम नागरिक हुँदै गर्दाखेरि पनि हामीले राज्यलाई, देशलाई समृद्धिको यात्रामा किन डोराउन नसक्ने? अब कुनै पनि राजनीतिक दललाई गाली गरेर होइन, यो देश बनाउने प्रक्रियामा र समृद्धिको त्यो यात्रा तय गर्नको लागि कसैलाई गाली गरेर होइन, यो पुस्ताले राजनीतिलाई सफा बनाएर अगाडि बढ्नुपर्छ भनेर जोडिएको राजनीतिक दललाई यस्ता कुनै पनि आरोपले कहीँ कतै छुँदैन, किनकि यो पुस्तालाई अगाडि बढाउनको लागि, देशलाई समृद्ध बाटोमा अगाडि बढाउनको लागि अगाडि बढेको यो राजनीतिक दल, यहाँले भने जस्तै देशको यतिखेरको चौथो ठुलो राजनीतिक दल र तमाम नेपाली जनताको त्यो मन मनमा बसेको यो दलले जनताको पक्षबाट काम गर्दै गर्दा स्टन्ट भनिन्छ भने स्टन्टै सही, स्टन्ट भनिन्छ भने स्टन्टै सही, तर प्रत्येक व्यक्ति र भ्रष्टाचार विरुद्ध दह्रो खबरदारी र लड्ने प्रण गरेको छ र जनताको साथ यसमा प्राप्त भएको छ। त्यसकारण हामीलाई यस्ता स्टन्ट गर्यो अथवा विचार बिनाको दल भनेर जेसुकै भनिराखे पनि आज हेर्नुहोस् त, पहिलो ऐतिहासिक राष्ट्रिय भेलाले विचार भएन विचार भएन भनिराखेकाहरूलाई स्पष्ट रूपमा व्याख्या अझ गरिदिएको छ। ऐतिहासिक जलेश्वर बैठकबाट हामीले पार्टीका महत्त्वपूर्ण विषयहरूमा प्रस्तावना मार्फत हामीले जानकारी गराइसकेको विषय हो, तर उहाँहरूलाई हामीले बोकेको विचार, भ्रष्टाचार विरुद्धको विचार, समृद्धिको यात्रा तय गर्नको लागि गर्नुपर्ने काममा गर्नुपर्ने सुझाएका विचारहरू उहाँहरूलाई चित्त बुझ्दैन। उहाँलाई त वाद चाहिएको छ, आयातित वाद चाहिएको छ। सायद साँच्चै आयातित वादले विकास हुन्थ्यो भने यो 34 वर्षमा देश यति खोक्रो हुँदैन थियो। आज हेर्नुहोस् त, वार्षिक बजेट, यो देशको वार्षिक बजेट, यही वर्षको वार्षिक बजेट बन्दै गर्दाखेरि 18.5 खर्ब बजेट पारित भएको छ। त्यसमा 6 खर्ब ऋणबाट भन्नु परेको छ। चालु पुँजी यो वर्ष पनि 29% झन्डै 29% घाटामा चल्नु परेको छ। भएका कर्मचारी र काम भएका कर्मचारीहरूको सम्म तलब खुवाउन सक्ने अवस्थामा हाम्रो अर्थतन्त्र पुगेको छैन भने यसलाई विचार चाहिन्छ र यो राजनीतिक दललाई विशिष्ट किसिमको विचार चाहिन्छ, आयातित वाद चाहिन्छ भने खोइ त उहाँहरूले गरेको। त्यसकारण बिर्सिदिनु साथीहरू, हामी आयातित वाद र विचारको कुरा होइन, अहिले भएको विद्यमान अवस्थामा भएको व्यथित र भ्रष्टाचार विरुद्ध हाम्रो दह्रो खबरदारी हुनुपर्छ र यही व्यवस्थाभित्र अवस्था सुधार गर्ने भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीको यो अभियानलाई यहाँहरू सबैले मन पराएको कुरा हो, यहाँले बुझेको कुरा हो र तपाईँ हामी सबै एउटै यात्रामा लागि परेका छौँ।
अनि घरिघरि
जबसम्म यो देशबाट भ्रष्टाचार उन्मूलन गर्न सकिँदैन, व्यथिति उन्मूलन गर्न सकिँदैन, तपाईँ हामीले देखेको सपना कहिल्यै पुरा हुन सक्दैन। यति गर्नको लागि हामीलाई कुनै आयातित वाद र विचार चाहिन्छ जस्तो मलाई लाग्दैन। तथापि राष्ट्रिय स्वतन्त्र पार्टीको प्रष्ट विचार, प्रष्ट वाद, प्रष्ट सिद्धान्त आज यो राष्ट्रिय भेलाले पास गर्दैछ र यहाँहरूले भोलिदेखि त्यसलाई प्रष्ट रूपमा हात हातमा पढ्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ।
हस् हस् धन्यवाद।
धन्यवाद।
तपाईँ त सहकारी समितिको सदस्य पनि, किन यस्तो अफवाह फैलाउनु भएको कि तपाईँले क्लिन चिट कारबाहीको सिफारिस गरेको व्यक्तिलाई क्लिन चिट भनेर तपाईँ कुन विश्वविद्यालयमा पढ्नु भएको भनेर तपाईँको सभापतिले चाहिँ एउटा हिजो अन्तर्वार्ता पनि भनिसक्नु भयो कि कुन विश्वविद्यालयमा पढ्नु भएको भन्नुहोस् त।
विश्वविद्यालय भन्दा पनि मैले चाहिँ प्रतिवेदन पढेर हस्ताक्षर गरेको भएर विश्वविद्यालय को महत्त्व भन्दा नि प्रतिवेदनले के भन्यो, पहिला कुरा त छानबिन समिति किन बन्यो भन्ने महत्त्वपूर्ण हो। हामीले त्यो विषय बिर्सिदियौँ भने यसको तार्किक निष्कर्षमा हामी पुग्न सक्दैनौँ। सहकारी छानबिन समितिको विषय उठान कसरी भयो तपाईँहरूलाई थाहा छ। चैततिर, फागुन चैततिर जति बेला अधिवेशन बस्दै थियो त्यति बेला केही मिडियाहरूमा रवि लामिछानेले सहकारीको पैसा लग्यो उसले हस्ताक्षर गरेर पैसा लगेको भौचरहरू भेटिए र त्यति बेला ऊ रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति गृहमन्त्री भएको भएर उहाँमाथि छानबिन आफैले गर्न सक्दैन प्रहरीले। त्यसले गर्दाखेरि हामीलाई एउटा संसदीय छानबिन समिति चाहियो भनेर नेपाली कङ्ग्रेसले माग गर्यो। र उसले के भन्यो भने सहकारी ठग मुर्दाबाद भन्दै संसदमा नारा लगायो, रोस्टम घेराउ गर्यो।
रोस्टम घेराउ गर्यो, बोल्न पनि दिएन,
2.5 महिनासम्म उसले रवि लामिछानेलाई बोल्न पनि दिएन र संसद सञ्चालन गर्न पनि दिएन, किनभने रवि लामिछानेले सहकारीबाट पैसा लग्यो। रवि लामिछानेले पैसा लगेको तथ्य प्रमाणहरू हामीसँग छन्, सिग्नेचर गरेका कागज हामीसँग छन्, ल्याप्चे लागेको कागज हामीसँग छन् भनेर रोस्टम घेर्यो। घेरिसकेपछि एउटा संसदीय छानबिन समिति बन्यो। त्यसले हुन त संसदीय छानबिन समितिले समग्र हाम्रो समितिले रवि लामिछाने अथवा गोर्खा मिडिया मात्रै हेर्ने भन्ने त थिएन, समग्र सहकारी हेर्ने थियो।
समग्र सहकारी थियो।
हामी अहिले त्यो समग्रताको कुरा बिर्सेर रवि लामिछानेको कुरा मात्रै गरिरहेको छौँ। त्यो आफैमा एक हिसाबले मलाई अत्यन्त दुर्भाग्यपूर्ण कुरा लागेको छ। तर त्यो हेर्दै गर्दा रवि लामिछानेले रकम लिएर गयो, रवि लामिछानेको नाममा ब्याङ्कमा अकाउन्टमा पैसा गए, उसले सिग्नेचर गरेको छ, हस्ताक्षर गरेको छ, ल्याप्चे लगाएको छ भन्ने आरोपको बारे हेर्दै गर्दाखेरि यो समितिले त्यो पुष्टि हुने आधार भेटेन भनेर समितिको निष्कर्ष खण्डको 17.4 को तेस्रो र चौथो बुँदामा लेखिएको छ। मैले त्यति मात्रै पढायो
अनि अन्तिममा मान्यज्यू त्यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ रवि लामिछाने सहकारीको पैसा ल्याउनेमा संलग्न देखिनुहुन्न, भरिया सुन आरोप त्यो थियो, तर भरिया जीवी राई हुनुहुन्थ्यो, तर पैसा ल्याइसकेपछि अपचलन गर्नेमा चाहिँ दोषी देखिनु भएको भएर चाहिँ अपचलन गर्नेमा चाहिँ उहाँ संलग्न भएको भएर चाहिँ तपाईँको त्यहाँ सञ्चालकहरूलाई चाहिँ कारबाहीको सिफारिस गरिएको छ।
हो। आरोप के थियो? हो
अनि तपाईँ कारबाहीको सिफारिस भएको छैन, क्लिन चिट पाउनु भयो भने कसरी भयो भनेर त्यो विषय चाहिँ
हो, मैले विषय के हो भने मैले भने नि, सुरुमा आरोप के थियो? सहकारीबाट पैसा लग्यो।
सहकारी ठग।
सबै तपाईँ हामी त्यो सबै यो जसले हेरिराख्नु भएको छ उहाँहरूलाई म फेरि पनि आग्रह गर्न चाहन्छु, यो संसदीय समिति बन्दै गर्दाखेरि हामीले सुनेका भाषाहरू के हुन् भने रवि लामिछानेले सहकारी ठग्यो, उसले पैसा लग्यो, हामीले सुनेको त त्यही त हो नि। त्यसकै आधारमा संसदीय छानबिन बनेकै हो नि। त्यो छैन भनेपछि त्यसलाई क्लिन चिट नभनेर के भन्ने त? त्यो छैन, जे कुरा हो भनेको छ त्यो छैन भन्नुलाई क्लिन चिट नभनेर के भन्छन्? त्यो कस्तो विश्वविद्यालयमा पढाइ हुन्छ त्यो अरू साथीहरूलाई सोध्नु होला।
अनि
अब पहिलो प्रसङ्ग मैले यसलाई दुई प्रसङ्गमा हेर्नुपर्छ। अब कारवाहीको किन हुनुपर्छ भन्यो भने अघि तपाईँले भन्नुभयो जस्तै गोर्खा मिडियामा पैसा गयो, पैसा कसले लग्यो? जीबी राई भन्ने व्यक्तिले, किनभने त्यसको कागज हाम्रो समितिमा आइपुग्यो।
जिराले लग्यो।
र गोर्खा मिडियाको अडिटमा अडिट रिपोर्ट र अडिट रिपोर्टसँग संलग्न म्यानेजमेन्ट लेटरमा गीतेन्द्र बाबु राईले मैले यहाँ आएको पैसा जति मैले दिएको है भनेर भन्नुभएको छ, लिखित छ। पैसा आइसक्यो, पैसा आइसकेपछि त्यो पैसालाई सञ्चालन गर्नु आफैमा अपचलन होइन भन्ने मलाई लाग्छ। हालाकि हामीले के भन्यौँ भने सहकारीबाट पैसा आएको चाहिँ तथ्य हो रहेछ, त्यसमा रवि लामिछानेको संलग्नता देखिँदैन, जीबी राईको संलग्नता देखिन्छ। तर त्यति बेला अब गइसकेपछि पनि केही उत्तरदायित्व पैसा सिर्जना हुन्छ भने त्यसलाई थप अनुसन्धान गरौँ, हेरौँ र आवश्यक पर्यो भने जसलाई कारवाही गर्नुपर्ने, जसलाई भोलि, किनभने संसदीय छानबिन समितिले आफैले कारवाही गर्ने निकाय होइन, यो न्यायालय होइन, यो पुलिस पनि होइन, यसले इन्भेस्टिगेसन पनि पुलिसले जस्तो इन्भेस्टिगेसन गर्दैन, यो सरकारी वकिलको कार्यालय जस्तो अभियोजन गर्ने निकाय पनि होइन। यसले जे भने चाहिँ यो रेकमेन्डेसन सुझाव मात्रै हो सरकारलाई। अब सरकारले लिएर गएर के हेर्नु पर्यो भने गोर्खा मिडियालाई हेर्नु पर्यो, गोर्खा मिडियाभित्रका फाइलहरू केलाउनु पर्यो र त्यो आइसकेको पैसा गोर्खा मिडिया कम्पनी चलाउने उद्देश्यभन्दा बाहिर खर्च भएको रहेछ भने त्यो अपचलन भयो। अब गोर्खा मिडियाले क्यामेरा किनेको कुरा अपचलन होइन, गोर्खा मिडियाको कर्मचारीलाई तलब दिएको कुरा रकमको अपचलन होइन। त्यसले गर्दा भोलि तथ्य प्रमाणले जे देखाउँछ त्यसको जिम्मेवारी सबैले लिनुपर्छ भन्ने अर्थमा त्यो सुझाव गएको
अनि गैर कानुनी रूपमा गएको पैसा कसैले चलायो भने त्यो व्यक्ति गैर कानुनी रूपमा दोषी हुन्छ कि हुँदैन? एउटा ठुलो प्रश्न यहाँ छ कि त्यो पैसा गैर कानुनी रूपमा गयो सहकारीबाट, होइन, गैर कानुनी रूपमा रवि लामिछानेले चलाउनु भयो, चलाउनेमा उहाँ चलाउनु भएको छ, हस्ताक्षर गर्नुभएको छ, चेकमा साइन गर्नुभएको छ भने रवि लामिछाने दोषी होइन भने कि ठुलो प्रश्न यहाँनिर छ।
हो। पहिलो के हो भने पैसा गैर कानुनी रूपमा गयो, तर गोर्खा मिडियाको नजरबाट हेऱ्यो भने त्यो पैसा गैर कानुनी रूपमा आएको देखिँदैन। त्यो पैसा गोर्खा मिडियाको एउटा पार्टनर जीबी राई भन्ने मान्छेले मैले दिएको भनेर लेख्नु भएको छ के, त्यो गोर्खा मिडियाको नजरबाट हेर्दा चाहिँ त्यो गैर कानुनी देखिँदैन। त्यसले गर्दाखेरि अनि फेरि एमडीले अथवा त्यो प्रबन्ध निर्देशकले स्वाभाविक रूपमा ती पैसाहरू सञ्चालन गर्ने कुरा, आफैमा आइसकेको पैसा सञ्चालन गर्ने कुरा गैर कानुनी होइन। त्यसले गर्दाखेरि अब भोलि तपाईँहरू कर्पोरेट लयर्सहरूलाई नि सोध्नुहोस्, जसले चाहिँ यो कर्पोरेट ल, किनभने यो त कम्पनीसँग सम्बन्धित विषय भयो गोर्खा मिडिया। पहिला हामी सहकारीको विषयमा बढी छ हल्ला सल्लाह गऱ्यौँ, अब हामी कहाँ पुगेका छौँ भने कम्पनीमा पुगेका छौँ क्या गोर्खा मिडियाको तर्फबाट।
गोर्खा मिडियाको तर्फबाट।
अब यो गोर्खा मिडियामा गइसकेपछिको पैसाको अवस्था के हो? यो सञ्चालन गर्नु नै साँच्चै गैर कानुनी हो त? किनभने पैसा त जीबी राईले दिएको छ नि त, त्यसरी लेखेका छ, कागजै छ। तर गोर्खा मिडियाको आँखाबाट हेर्दा चाहिँ गैर कानुनी देखिँदैन। हो, राज्यको आँखाबाट हेर्दा गैर कानुनी होला, तर गोर्खा मिडियाको आँखाबाट हेर्दा यसलाई गैर कानुनी मान्ने तथ्यगत कानुनी आधार देखेको छैन। हालाकि त्यो हेरोस् भनेर फेरि हामीले समिति चाहिँ के सदाशयता देखाएको छ भने यस्तो देखिएको छ, यसमा थप अनुसन्धान छानबिन गर्नुहोस् भनेर समितिले त सिफारिसै गर्दा छ।
नामै किटान भएको जीबी रवि छवि कुमार भनेर पुरै नामै खोज्यो।
किन उहाँहरूको नाम भन्दा उहाँहरू सञ्चालक हुनुहुन्थ्यो नि त। मैले शिशिर खनाल लेख्न मिलेन क्या, गोर्खा मिडियामा शिशिर खनाल सञ्चालक भएको भए शिशिर खनालको पनि नाम आउँथ्यो, गोर्खा मिडियामा सूर्य थापा सञ्चालक भएको भए सूर्य थापाको नाम आउँथ्यो होला। तर जो तत्कालीन सञ्चालक हुनुहुन्थ्यो हेर्ने त उहाँहरूमाथि नै हो नि त। त्यसले गर्दाखेरि उहाँहरूको नाम आउनु आफैमा अतिरञ्जन, आफैमा यो भयङ्कर ठुलो कुरो भएन क्या, स्वाभाविक हो। त्यसलाई त अत्यन्त अत्यन्त स्वाभाविक रूपमा लिएको भएर त मैले सिग्नेचर गरेको छु नि त।
अन्तिममा बताउनुहोस्, अब रवि लामिछानेले अब सजाय भोग्नुहुन्छ या क्लिन चिट पुरै पूर्ण रूपमा क्लिन चिट पाएर सदा चाहिँ एकदमै ढुक्कसँग चाहिँ सहकारी ठगको नामबाट मुक्त हुनुभएको, तपाईँ समितिको सभापति सदस्य भएको नाताले पनि अब के हुन्छ, अब कसरी अगाडि बढ्छ भन्नुहोस् त?
फर्स्ट सहकारी, मैले पटक पटक भनेको छु, सहकारी ठगको जुन आरोप लागेको थियो त्यसबाट त उहाँले अलरेडी क्लिन चिट पाइसक्नु भयो। किनभने सहकारीबाट पैसा लग्ने बेला लग्ने प्रसङ्गमा रवि लामिछानेको भूमिका कहीँ यो समितिले भेटाउनै सकेन। यो समिति देशको सार्वभौम संसदको अत्यन्त पावरफुल समिति हो। यसले राज्यका सबै निकायको सहयोगमा प्राप्त हुन सक्ने जति सत्य सबै तथ्य विवरण सङ्कलन गरेको छ। त्यत्रो राज्य संरचनाका हरेक अङ्ग परिचालन गर्दा पनि नभेटिएको तथ्य अब आकाशबाट आउँछ जस्तो मलाई लागेको छैन। त्यो अर्थमा पनि सहकारीको मुद्दा, सहकारी ठगीको जुन आरोप उहाँमाथि थियो त्यसबाट उहाँ स्पष्ट रूपमा उहाँ अब मुक्त भइसक्नु भएको छ।
जुन ठुला पार्टीका नेताहरू पनि मुछिनु भएको छ, उहाँको त प्रमाण छताछुल्लै छ होइन, कसैले केही प्रमाण ल्याएर देखाउनै पर्दैन। अब तपाईँ सहकारीको विषय उहाँहरूको छानबिन किन नगर्नु भएको? आफ्नो सभापतिको त्यसरी उठाउँदाखेरि चाहिँ तपाईँहरूले अलिकति त्यहाँनिर छानबिन गरेर प्रतिवेदन बुझाइदिनु पर्थेन भनेर जनताको एउटा ठुलो आशा चासो पनि छ क्या त्यहाँनिर चाहिँ।
मैले के भन्ने गरेको छु भने यो अहिले मैले अघि पनि भने यो संसदीय समितिले रवि लामिछाने अथवा गोर्खा मिडिया मात्रै हेरेको होइन, समग्र सहकारीको अवस्था हेरेको। समग्र मध्ये पनि हामीले 40वटा सहकारीलाई विशेष रूपमा हेरेको, त्यसमध्येको 87 अरब रुपियाँको बचत अपचलन देखिन्छ। त्यसको एउटा अत्यन्त सानो अंश मात्रै गोर्खा मिडियासँग सम्बन्धित भएर आएको विषय हो। त्यसले गर्दाखेरि अब मैले के भन्ने गरेको छु भने 87 अरब रुपियाँ अपचलन हुँदाखेरि राज्यको निकायले आँखा किन चिम्म गरेको थियो? त्यति बेला राज्य सत्ता कसको संरक्षणमा त्यत्रो ठुलो रकम बचत अपचलन भएको हो? हामी अब पाइ पाइ खोज्ने हो। अब हामी गर्छौँ। हामीले यो मुद्दा केही कुराहरू तपाईँहरूले अस्तिदेखि हामीले सदनमा बोलेका कुराहरू हेरि नै राख्नु भएको छ। अब यसलाई हामी घनीभूत रूपमा यो रकम, यत्रो ठुलो रकम अपचलनमा कसको संलग्नता छ त्यसलाई हामी खोजी खोजी हामी यसको बारे आवाज उठाइराख्छौँ र जो संलग्न छ, जसले जनताको यति धेरै ठुलो रकम अपचलन गरेको छ उहाँहरूमाथि छानबिन हुनुपर्छ, कारवाही हुनुपर्छ भन्ने अडानमा हामी स्पष्ट छौँ।
छोड्दैन कांग्रेस एमाले कसैलाई छोड्दैन रास्वपाले।
हामी त्यो स्वाभाविक रूपमा हामी आफ्नै भित्र हाम्रै पार्टी सभापतिलाई लागेको आक्षेप, पहिला लागेको आक्षेप पुष्टि नभएर नयाँ आक्षेप लाउँदा त गर्नुहोस् त, गोर्खा मिडियामै गएर छानबिन गरे नि हुन्छ भनेर प्रतिवेदन हस्ताक्षर गर्ने आँट राख्ने मान्छे मै हो। त्यसले गर्दाखेरि अरूको बारे त हामी खुला हृदयले र एकदमै जे पाइन्छ, जे तथ्यले हामीलाई दिन्छ त्यसको पछाडि त हामी लाग्छौँ।
सम्पूर्ण शक्ति लाएर तपाईँहरू एकदम ठुला ठुला पार्टीको निशानामा पर्नु कारण के होला कि मान्यज्यू? तपाईँले के गल्ती गर्नुभयो यस्तो निशानामा पर्नुभयो कि?
उहाँहरूलाई डर छ, हाम्रो जुन उभार छ, किनभने यहाँ गल्ती गर्न पर्दो रहन्छ भन्ने त यही समितिको प्रतिवेदनले देखाइहाल्यो।
राज्य सत्ता नै खोजिदिन्छ हाम्रो भन्ने डर पऱ्यो जस्तो छ कि?
अब उहाँहरूको जुन हालिमुहाली वर्षौँदेखि 30औँ 40औँ वर्षदेखि चलिराखेको छ, त्यो हालिमुहालीबाट हामी विमुख हुने भयौँ। हामीलाई चुनौती दिन सक्ने एउटा राजनीतिक शक्ति आयो, त्यो यसरी आयो, त्यसले कुनै रक्तक्रान्ति पनि गरेन, जनताको मत जितेर एउटा उपहारको रूपमा यो शक्ति आयो र यो शक्तिले हामीलाई पछि परास्त गर्न सक्छ भन्ने डरको कारणले गर्दा सायद उहाँहरू हाम्रो पछि लाग्नु भएको छ। म उहाँहरूलाई के भन्छु भने हामीले कसैलाई धम्काएर कसैको पैसा चोरेर अरबौँ अरबको रुपियाँ अपचलन गरेर आएको होइन, विशुद्ध जनताको मतबाट आएको। हामी यो देशमा केही गरौँ केही हुन्छ भन्ने आशा लिएर आएको राजनीतिक शक्ति भएको भएर हामी राज्य सत्तामा हुँदै गर्दाखेरि ठिकलाई ठिक गलतलाई गलत भन्नेछौँ, उहाँहरू पनि आत्तिन पर्दैन।
नमस्कार साथीहरू सबैजनालाई यो राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक पहिलो राष्ट्रिय भेलाको दोस्रो दिनमा स्वागत छ। हामी मिडिया बुथमा छौँ र अहिलेसम्मको अपडेटहरू, अहिलेसम्म बिहानदेखि भएको सत्रहरू, सेसनहरू के के भयो, त्यसको निष्कर्षहरू के के छ, हिजोको समीक्षा स्वरूप आज सहभागीहरूबाट कस्तो अवधारणाहरू आइराखेको छ त्यो कुराहरू र केही राजनीतिक कुराहरूसँगै राजनीतिक दलको राष्ट्रिय भेला भएपछि पक्कै पनि राजनीतिक कुरा त भइहाल्छ, त्यसैले गर्दाखेरि राजनीतिक कुराहरू पनि गरौँला। सुरुमा आज दिनभरिको बिहानदेखिको सत्रहरूमा के कस्तो कन्टेन्टहरूमा छलफल भयो, के के भयो भन्ने बारेमा हाम्रो बागमती प्रदेशका सभापति डाक्टर अच्युतम लामिछानेज्यूबाट हामी अपडेट सुन्छौँ र अच्युतमजीले बिहानदेखिको सेसनको बारेमा के के भएको छ, कस्तो कस्तो छलफल भयो, निष्कर्षहरू कस्तो भयो, सहभागिता कस्तो रह्यो, त्यसको सबै कुराहरू भन्नुहुनेछ। त्यसपछि हामी राजनीतिक कुराहरू फेरि थप गर्नेछौँ।
लगभग तपाईँहरूको पनि आज अब अन्तिम अन्तिम चरणमै पुगिसक्यो होला भित्र के हुँदैछ, अहिले अन्तिममा आउला। के छ तपाईँहरूको यो भेला सकिसकेपछि जुन हिसाबले अहिले अलिक सुस्ताए जस्तो देखिन्थ्यो रास्वपा होइन, अलिक पछिल्लो समय अब के छ यहाँ आएका प्रतिनिधिहरू गाउँ फर्किसकेपछि के त्यस्तो त्यो तपाईँहरूले मोटिभेट गर्नुभयो, उहाँहरूलाई चाहिँ एउटा ऊर्जाशील बनाउनु भयो अथवा सम्भावना देखाउनु भयो, फेरि भोलि तपाईँहरूको मिसन 84 सफल गराउँछ यो भेलाले भन्ने के छ?
तपाईँले सुरुमा भन्नुभएको छ सुस्ताको जस्तो देखियो, यो चाहिँ समाचारको हेडलाइन र कता कतै मनोविज्ञानमा चलेको चिज थियो। सुस्ताको रहन्छ, प्रतिनिधि साथीहरू देख्नुभयो होला, उल्लासपूर्ण तरिकासँग कहीँ कतै विवाद नभइकन समगत चरणका छलफलहरू हार्दिकताका साथ सम्पन्न भएर लगभग लगभग अब पार्टी सभापतिको राजनीतिक प्रतिवेदन आए पश्चात समापन हुँदैछ। हामीलाई यो बेला पश्चात आगामी महाधिवेशनका लागि स्पष्ट एउटा कार्यदिशा प्रदान भएको छ। एक दोस्रो महाधिवेशनको वार्मअप हो यो। यसले यो सहभागिता र यो उल्लासपूर्ण र यो हार्दिकता सहितको यो सम्पन्न भए पश्चात सङ्गठन निर्माणका लागि आएका प्रतिनिधि साथीहरूले ऊर्जा बोकेर जानुभएको छ। केन्द्रका लागि भुइँबाट टिपेर लिएर आएका सुझावहरू, भुइँका सुझावहरू केन्द्रमा निर्भीक भएर राख्नुभएको छ। लोकतान्त्रिक शैलीसँग पार्टीले प्रदान गरेको अवसरलाई सही सदुपयोग प्रतिनिधि साथीहरूले गर्नुभएको छ। निर्भीक भएर आफ्ना सुझावहरू केन्द्रीय कमिटीमा राख्नुभएको छ। महाधिवेशनका लागि प्रतिनिधि साथीहरूले प्रस्तुत गर्नुभएका सुझावहरू सोही अनुरूपकै महाधिवेशनको ढाँचा बन्छ। आज विधान संशोधनका विषयमा राखेका प्रतिनिधि साथीहरूले समूहगत रूपमा एक प्रदेशबाट 4 जनाका दरले सुझावहरू राख्नुभएको थियो। त्यसलाई पार्टीले अपनत्व ग्रहण गर्छ। त्यसलाई त्यो दस्तावेजलाई महाधिवेशनसम्मका लागि त्यो एउटा डकुमेन्ट बनाउँछ। सङ्गठन निर्माणको लागि आजको यो भेला पश्चात ऊर्जा बोकेर प्रतिनिधि साथीहरू अब क्षेत्र भूगोलमा खट्नुहुनेछ।
जस्तो महाधिवेशन प्रतिनिधि आउने विषय चाहिँ तपाईँहरूको त पहिलोचोटि हुने हो अधिवेशन पनि, के छ क्राइटेरिया के छ, त्यो विषयमा डिस्कस भयो कि भएन?
हो,
किनकि त्यो विषयले भोलि तपाईँहरूको पार्टीको भविष्य निरूपण गर्ने हुँदाखेरि महाधिवेशन प्रतिनिधिको विषयमा तपाईँहरूको राष्ट्रिय भेला बोल्छ कि बोल्दैन अथवा बोलेको छ कि छैन?
महाधिवेशन प्रतिनिधि छनौटको विषयमा अहिले हामीले तत्काल केही भनेका छैनौँ। महाधिवेशनका लागि प्रतिनिधि छनौट, यो राष्ट्रिय भेलाको प्रतिनिधि छनौट र महाधिवेशनको लागि छनौट प्रक्रिया फरक हुनसक्छ। अहिलेलाई त्यसमा केही पनि भनेका छैनौँ। महाधिवेशनको प्रतिनिधि छनौट तर लोकतान्त्रिक तरिकासँग, लोकतान्त्रिक शैलीसँग नै हामीले प्रतिनिधि छनौट गर्छौँ।
तर लोकतान्त्रिक हुन्छ।
मानिज्यू, तपाईँहरूले चाहिँ अघिल्लो चुनावमा प्रदेश संरचनामा भाग लिनु भएको थिएन होइन?
हो,
अहिले प्रदेश कमिटीहरू पनि गठन गर्नुभएको छ। अब के छ पछिल्लो चुनावमा चाहिँ के प्रदेशमा पनि लड्ने योजना बनाउनु भएको छ, के छ तपाईँहरूको योजना?
प्रदेशमा अहिले हामीले प्रदेश चुनावको विषयमा, प्रदेश संरचनाका विषयमा छलफल भएको छ। चुनाव लड्ने र नलड्ने विषयमा अहिले छलफल भएको छैन।
संरचनाको विषयमा चाहिँ के के छलफल भएको छ?
संरचनामा हामीले प्रदेश पुनर्संरचना गर्ने भनेको छौँ, प्रदेशको पुनर्संरचना गर्ने भनेको छौँ।
त्यो प्रदेश कमिटी गठन गर्दै गर्दा तर प्रदेश हामीले त्यहाँ चुनावमा भाग लिँदैनौँ भने कतिको उपयुक्त होला त्यो विषय?
सङ्गठन विस्तार
त्यो
त्यसमा अहिलेसम्म हामीले कुनै धारणा नै दिएको छैन। त्यसैले गर्दा
दिएको छैन। अब चुनाव 3 वर्ष पछाडि बाँकी छ, समय छ, हामीले अहिले कुनै त्यसमा डिस्कस गरेका छैनौँ।
बिचमा प्रदेशमा हुने उपनिर्वाचनहरूमाथि रास्वपा सहभागी हुन्छ।
भाग लिँदैन, उपनिर्वाचनमा भाग, प्रदेशको उपनिर्वाचनमा रास्वपाले भाग लिँदैन, स्पष्ट छ यसमा।
यसमा एउटा कुरा तपाईँहरूले हेर्नुभयो भने प्रदेशको उपनिर्वाचनमा हामीले जस्तै कुनै एउटा सिट लिएर आएर जुन ठाउँमा मानौँ 64, 65 वा 70वटा सिट भएको ठाउँमा हामीले एउटा सिट जितेर हामीले गर्न सक्ने केही पनि हुँदैन, होइन?
मैले पनि
गण्डकी प्रदेशमा एउटा सांसदले कहिले यता कहिले उता गएर 6 चोटि मन्त्री भए जस्तै त्यो हामीलाई गर्नु पनि छैन, होइन? त्यसैले गर्दाखेरि हामी त्यो गर्दैनौँ। स्थानीय तहमा उपनिर्वाचनको मङ्सिर 16 भनेर सुन्यौँ हामीले, त्यो अस्तिसम्म 34वटा ठाउँ भनेर थियो, अब बढ्दै गइरहेको छ, जुन सुखद कुरा होइन फेरि, होइन? जुन कुरा जुन किसिमले बढिरहेछ त्यो सुखद कुरा होइन, दुर्घटना भएर यताउति भइरहेछ, त्यसमा हामीहरू चाहिँ स्थानीय तहमा त गइहाल्छौँ, त्यस्तो छ।
म अलिकति सरी
तर अर्को कुरा अघि उहाँले भन्नुभएको प्रश्नमा हामीले अहिले त्यसमा छलफल गर्दै नै छौँ, गर्न बाँकी छ। त्यसैले गर्दाखेरि यस्तो गर्दा के होला भनेर अहिले नभनौँ, होइन? त्यो मिल्छ कि मिल्दैन।
म प्रदेशको उसमा चाहिँ म अलिकति एउटा व्यक्तिगत धारणा राख्छु है। धेरै तपाईँहरूले प्रश्न गर्नुभएको र म प्रदेश सभापतिको, बागमती प्रदेशको सभापतिको नाताले तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रदेश संरचना चाहिन्छ कि चाहिँदैन, हुनुपर्छ कि हुनुपर्दैन भन्ने विषयमा तपाईँ साथीहरू सबैजनाले हाम्रो मिडियाको धर्म चाहिँ हामीले डेस्कटपका कुराहरू मात्रै गर्ने हो कि भित्र हार्ड डिस्कका कुरा पनि गर्ने हो। दुई चारवटा रिसर्चहरू एकदम रिलेभेन्ट रिसर्चहरू गरेर यो देशमा प्रदेश संरचना अथवा प्रदेशै चाहिँदैन, हाम्रो रिसर्चले यो भन्यो, त्यसकारण प्लिज रास्वपा हामी पनि एउटा देशको चाहिँ यो अङ्ग हौँ, तपाईँहरूलाई यो सुझाव छ भनेर दिनुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी अरू कसैले जस्तो चाहिँ यहाँ भारी बिछाउनलाई र हाम्रा चाहिँ यहाँ नेता उत्पादन गरेर यहाँ गरी खानलाई, जागिर खानलाई हामीले जन्माएका हाम्रा नेताहरू हामीले होइनौँ। यो विषयमा समग्र रूपमा यो खारेज गरियो भने मधेसले के भन्छ, सुदूरपश्चिमले के भन्छ, कोशीले के भन्छ, बागमतीले के भन्छ भनेर तपाईँहरू हामी यो यत्रो क्यामेरा मपट्टि तेर्सिएको क्यामेराले चाहिँ एउटा रिसर्च गरेर हामीलाई रिपोर्ट दिनु चाहिँ धर्म हुँदैन। हामी तपाईँका कुराहरू त्यहाँ अब आन्दोलन हुनेवाला छैन, त्यहाँ देश विकास हुने मोडालिटी आएको छ, ल यसमा जानुहोस् भनेर तपाईँहरू सबै मिडियाबाट बजाउनु भयो भने हामी त्यो धर्म नछोडिकन केही दिनमा हामी डिसिजन गर्छौँ। त्यसकारण तपाईँ के हुन्छ, तेरो प्रदेश सभापति के हुन्छ भनेर होइन, व्यक्तिगत रूपले मलाई सुन्नुहुन्छ भने त प्रदेश चाहिँदैन भन्छु नि म। तर ती आन्दोलनहरू हामीले थेक्ने कि नथेक्ने प्रश्न छ, त्यसको रिपोर्ट हामीले लिन पाएको छैन, रिसर्च गर्न पाएको छैन। हामी डेटा बेसमा बोल्ने भएको कारणले गर्दा त्यो के हामीलाई समय दिनुहोस् कि तपाईँहरूले डेटा साँच्चीकै रिलेभेन्ट डेटा लिएर आएर बताउनु भयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सम्पूर्ण मिडियाकर्मीहरूको पनि भनाइलाई चाहिँ हामीले अक्षरशः पालना गरेर हामी त्यही चिज पालना गर्नेछौँ। अथवा जनताकोमा गएर एकचोटि प्रदेश चाहिन्छ कि चाहिँदैन ल हेरौँ भनेर प्राइमेरी इलेक्सन पनि त गर्न सकिन्छ नि, हामीले नै गर्नुपर्छ र यो देशमा हामी नेता बनेर जागिर खान आएका होइनौँ। त्यसकारण तपाईँहरूको पनि धारणा राख्नुहोस्, चाहिन्छ कि चाहिँदैन भनेर अर्कालाई चाहियो भने त एउटा जागिर खान इच्छा गरेर दुई चार रुपियाँ आउन खोज्ने म नि जित्छु, दुई चारवटा सोझा सादा जनतालाई ठग्छु भन्ने मान्छेले त चाहिहाल्छ भनेर भन्छ होला। तर म बागमती प्रदेशको सभापतिको हिसाबले विधि विधान कानुन अहिले मान्नुपर्छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले सबै संरचनाहरू भत्काएर राज्यको संरचना त हामी भत्काउन सक्दैनौँ नि, प्लिज, हो कि होइन? सत्य यही होइन मिडियाका साथीहरू, तपाईँहरूले त्यसमा राज्यको संरचना हामीसँग भत्काउने अधिकार छ, त्यो अधिकार पहिला दिनुहोस्। अनि हामी त्यो अधिकार पायौँ भने जनताले मान्नुभयो भने शान्तिपूर्ण सङ्घर्ष, शान्तिपूर्ण त्यहाँ मधेसमा भएका त्यो चाहिँ 4 दर्जन चाहिँ ती शहादत नहुने गरी र ऊ अखण्ड सुदूरपश्चिममा भएका यी विभिन्न आन्दोलनहरूको मत्थर हुने गरी अब दोहोऱ्याएर नहुने गरी र कोशी प्रदेश लगायत अन्य प्रदेशले पनि मान्ने गरी हामी जनताको धारणा ल्याउँछौँ। हामी कोही रवि लामिछाने, कोही अच्युतम लामिछाने यस्तो धारणा लिएर आएर जनतालाई हामी बेच्दैनौँ।
नेताजी, एउटा प्रश्न छ मेरो।
हजुर
तपाईँले अहिले जनताको धारणा ल्याउँछु भन्दै गर्दा योभन्दा अगाडि रास्वपा दुईचोटि सरकारमा गइसक्यो, तपाईँले जनताको धारणा के ल्याउनु भयो?
हजुर,
सरकारमा जानु ठिक थियो कि बेठिक थियो?
ए यहाँ सुन्नुहोस् न, हामी सबैजना यो चाहिँ तपाईँलाई 112 भइहाल्छ भन्ने हामीले यसरी गऱ्यौँ भने यसको एन्सर आउँदैन।
होइन, मैले जनताको धारणा सोधेको सर।
हामी जानी चाहिँ मिश्रित धारणा छ। राष्ट्रिय स्वतन्त्र पार्टीभित्रै पनि कति राजनीतिहरू कम बुझ्नु भएको र धेरै राजनीति बुझेर एकचोटि चाहिँ 84मा वार्मअप गरौँ न त के हुँदो रहेछ, त्यहाँ गएर चाहिँ हामीलाई हेर्नुहोस् त, अहिले पनि हामीले कसैले पक्रेर आउनुहोस् भन्दा टोयलेटमा छिरेर गाडीमा जाँदा जाँदै टेलिफोन भएर तपाईँ घरबाट भाग्नुहोस् भन्नेहरूलाई हामीले कसरी बचाउने? हाम्रा मान्छे छन्, उहाँहरूले त सबै आफ्ना मान्छेहरू ब्युरोक्रेसीभरि भन्नुभयो भने सबै आफ्ना मान्छेहरू भरेर राखेका छन्, तपाईँ हाम्रो विरुद्धका मान्छे राखेका छन्। हामीले रास्वपाको पक्षमा आउनु भने होइन, यो देशलाई माया गर्नुहोस्। मैले हिजो पनि भनेको थिएँ, साथ र समर्पण मात्र, साथ र समर्थन मात्रै घन्टीलाई गर्नुहोस्। समर्पण त मेरो पनि पार्टीलाई होइन, कुनै सूर्यले जस्तो म भन्दिनँ, कुनै रुखले जस्तो म भन्दिनँ, समर्पण चाहिँ मेरो पनि राज्यलाई नै हो, राष्ट्रलाई नै हो। त्यसकारण मेरो सम्पूर्ण समर्पण, म घन्टी भएँ, मेरो ब्लडमा घन्टी छ, हामी नेभर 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 यो बोल्दैनौँ। त्यसकारण यी चिजहरूमा तपाईँहरूले पनि चाहिँ हामीलाई चाहिँ सल्लाह सुझावहरू दिनुपर्ने हुन्छ। अहिले गएका चिजहरूले धेरै सिकाइ भएर आएका छौँ, फेरि लोभले हामीलाई जाउँला नजाउँला केही चिजहरू देशमा असजिलै परेर हामी नभई हुँदैन। यदि बिचमा चाहिँ गएर साँच्चीकै मध्यावधि हुनुभयो जोगाइदिउँ न त भन्दा फेरि केही साथीहरूलाई चाहिँ नेतृत्वमा रहने साथीहरूसँग छलफल गरेर मात्रै ती डिसिजनहरू हुनसक्छ। अहिले मेरो व्यक्तिगत डिसिजनले हुँदैन। हामी जितेर आइसकेपछि त्यहाँ गएका लुपहोलहरू, प्वालहरू ती खोज्ने काम त हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको पनि थियो होला नि त। हामीलाई थाहा भयो नि के के हुँदो रहेछ, एउटा ब्युरोक्रेसीले हामीलाई कसरीसम्म झुक्क्यायो भनेर अझ धेरै बस्न पाए धेरै थाहा हुन्थ्यो, त्यो सबै त हामीले थाहा नै पाउन सकेनौँ। त्यसकारण अझ उहाँहरूले यिनीहरूले धेरै थाहा पाउने भए, हाम्रा फाइलहरू अगाडि टेबलमा आउने भए, लखटौँ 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 भनेर दुईटा ध्रुवमा दुईतिर फर्केर दाजुभाइ कांग्रेस र एमाले थिए, छोरीको बिहामा पनि नबोलाउने दाजुभाइ दुईतिर घर बनाएर फर्काउने, एउटै जग्गामा बाउले दिएको पैतृक सम्पदामा बनेर चाहिँ बढाउने दाजुभाइ नै परेको रहेछ भने पनि आज दुईतिर फर्केर बिहामा पनि नबोलाउने त्यस्ता मान्छेहरू आज मिल्न आएछन्। के कारण होला मलाई भनिदिनुहोस् त। एकै ठाउँमा आउन यो कहिले सम्भव भएको चिज हो? प्लिज हामीले सोधौँ र सही म्यासेज लैजानुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीमा भोट हालौँ जिताउँ भनेर तपाईँहरूले नभन्नुहोस्, हामीले गरेका सही सत्कर्महरूलाई मात्रै सम्प्रेषण गरिदिनु होला भनेर मैले हार्दिक अनुरोध गरेँ।